रसबरी दुधबरी एकदमै मनपर्छ। त्यो चाहिँ मैले कोभिडको टाइमदेखि चाहिँ आफै नै घरमा बनाउँछु। कोरोनाले हामी नेपालीलाई धेरै कुराहरू सिकायो नि त। कोरोनाको टाइममा सबैजनाले केही न केही प्रोडक्टिभ कामहरू गर्ने, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू गर्ने। मलाई किचनमा त्यति इन्ट्रेस्ट थिएन। कोभिड पछि चाहिँ अब के गर्ने त भन्दाखेरि ल आज रसबरी बनाउन भनेर सुरु भयो। अनि त्यो समयमा मनपर्ने मिठाई पनि, त्यसले गर्दाखेरि चाहिँ यसपालि पनि रसबरी बनाउने प्लान छ।
तर मलाई गाउँमा हुँदाखेरि चाहिँ ओखर फोडेर त्यसलाई चाहिँ नरिवल र मिर्चीसँग मिसाएर अनि मुखमा हालिदिएर पानी खुवाइदिनु हुन्थ्यो कि। अनि त्यो पानीसँग नरिवल मिर्ची र त्यो ओखर खाँदाखेरि मिर्ची भन्ने हुन्थ्यो एउटा सुगर मिश्री सरी के अरे के भने मैले
तिहारमा त त्यही हो, सेलरोटी नै हो होइन। अनि अब हाम्रोमा चाहिँ पोर्क पनि हुन्छ स्पेसल।
हामी रङ बत्ती र फुलै फुलको पर्व तिहारको मध्यमा छौँ। यतिबेला देउसी भैलोको रमझमले टोल बस्ती गुन्जायमान छन्। तिहारलाई नेपालीहरूको दोस्रो ठूलो चाडका रूपमा लिइन्छ। यो पर्वमा सर्वसाधारणदेखि नेपाली कला क्षेत्रका कलाकारहरूको पनि उत्साह उत्तिकै देखिन्छ। व्यस्त दैनिकीबाट फुर्सद निकालेर कतिपय कलाकारहरू भाइटिकाका लागि आफ्ना दिदीबहिनी वा दाजुभाइ भेट्न स्वदेश वा विदेश यात्रामा छन् भने कतिपय राजधानीमै परिवारसँग बसेर झिलिमिली लक्ष्मी पूजा, सेलरोटी र देउसी भैलोको रौनक मनाउने तयारीमा छन्। अधिकांशका लागि तिहार पारिवारिक भेटघाट र सद्भावको विशेष अवसर बनेको छ। केन्द्रबिन्दु टोलीले पनि यस वर्षको तिहार विशेष पारेर केही कलाकारहरूसँग कुराकानी गरेको छ। उनीहरूले कसरी मनाउँदैछन् त तिहार, हेरौँ यो रिपोर्ट।
यसपालि तिहारमा चाहिँ सधैँ जस्तै रमाइलो गर्ने, खुसी हुने होइन, परिवारसँग बस्ने, मिठो मिठो खाने, रमाइलो गर्ने, यस्तै यस्तै नै छ। तिहार लागिरहेको छ। अहिले सपिङ पनि गर्ने प्लान छ आज विशेष। मैले धेरै वर्ष अगाडि सेलरोटी बनाउँदा मेरो हात यहाँ पोलेर दाग पनि छ होइन, सेल बनाउने क्रममा। अनि यसपालि पनि प्लानिङ चाहिँ छ, हामी परिवारहरू फुपू दिदीहरू हामीहरू सबैजना घरमा सँगै हुन्छौँ। अनि सेल त बन्छ, सेल। अनि मलाई फिन्नी रोटी एकदम मनपर्छ, फिन्नी रोटी पनि मनपर्छ। फिन्नी रोटी अनारसा एकदम प्लानिङ छ यसपालिलाई। मलाई रसबरी दुधबरी एकदमै मनपर्छ। त्यो चाहिँ मैले कोभिडको टाइमदेखि चाहिँ आफै नै घरमा बनाउँछु। कोरोनाले हामी नेपालीलाई धेरै कुराहरू सिकायो नि त। कोरोनाको टाइममा सबैजनाले केही न केही प्रोडक्टिभ कामहरू गर्ने, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू गर्ने। मलाई किचनमा त्यति इन्ट्रेस्ट थिएन। कोभिड पछि चाहिँ अब के गर्ने त भन्दाखेरि ल आज रसबरी बनाउन भनेर सुरु भयो। अनि त्यो समयमा मनपर्ने मिठाई पनि, त्यसले गर्दाखेरि चाहिँ यसपालि पनि रसबरी बनाउने प्लान छ। डिफ्रेन्सेस त बच्चा बेलाको र ठुलो भएपछिको त धेरै डिफ्रेन्सेस छ। जस्तो बच्चा बेलामा हामी चाहिँ देउसी भैलीको पनि प्लानिङ हुन्थ्यो क्या हाम्रो होइन। हामी देउसी खेल्न जाने, नजिकको घरमा भैली खेल्न जाने। अनि हामी चाहिँ के गर्थ्यौँ भने हाम्रो फ्यामिली ग्रुप बसेर छरछिमेकको घरमा र आफन्त नातागोताको घर पनि देउसी भैलोमा जाने गर्थ्यौँ कि देउसी भैलो खेल्नलाई। अनि अब अलि ठुलो, अब अहिले चाहिँ भनौँ न आफू जिम्मेवारी लिएर बस्ने भइसकेपछि चाहिँ आफ्नो बच्चाहरू पनि जाओस् जस्तो लाग्ने। तर अहिले चाहिँ यो देउसी भैलोको परम्परा अलिकति कम पनि भयो। अनि अब देशको परिस्थितिले गर्दाखेरि पनि अहिले अब समयकाल त्यस्तो ओपन भएर हिँड्ने, खुलेर हिँड्ने जस्तो समयकाल परिस्थिति पनि छैन होइन। त्यसले गर्दा सबै संयमित हुनुपर्ने समय पनि छ। अनि धेरैजनाहरूलाई अप्ठ्यारो परेको समय भएको कारणले गर्दाखेरि पनि यसपालिको दसैँ पनि अलिक खल्लो खल्लो, तिहार पनि एकदम उत्साहजनक हुन्छ नि, उत्साहित खालको अलि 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 हुन चाहिँ सकेको छैन। त्यही पनि जे जस्तो छ आफ्नो चाडपर्व, आफ्नो धर्म संस्कृति, आफू आफ्नो बच्चा, आफ्नो समाज परिवारको निम्ति त केही न केही रमाइलो त गरि नै हालिन्छ। देउसी भैलोमा चाहिँ हामी देउसी खेल्थ्यौँ होइन। जतिजना ग्रुप हुन्थ्यो, ग्रुपले घर आइसकेर भाग लगाउने हुन्छ नि होइन, जसले जति दिनुभएको छ त्यो पैसालाई चाहिँ हामी सबैजना भाग लगाउँथ्यौँ कि एकअर्कालाई भाग लगाएर गरिन्थ्यो। र त्यो पैसा पनि हाम्रो प्रोडक्टिभ चिजमा नै जान्थ्यो कि सबैजना बस्ने, खानेपिउने, रमाइलो गर्ने, केही न केही चिजहरू घरमा चाहिएको चिजहरू किनेर दिने होइन। अनि सानो सानो हुँदाखेरि चाहिँ हामीलाई बाल मन्दिरतिर पनि लगिन्थ्यो कि आफूले कमाएको पैसा चाहिँ हाम्रो मम्मीहरूले सिकाउने क्या हामीलाई, काहीँ अलिकति तिमीले जति गरे पायौ त्यो पैसा चाहिँ यसो बाँड्नु पनि पर्छ है भने खुद्रुके सिस्टम थियो क्या हाम्रो चाहिँ। अनि त्यो बेलामा चाहिँ जति कमाइन्थ्यो दसैँमा टिका लगाएको सर्टेन एउटा अमाउन्ट, तिहारमा देउसी भैलो खेलेर जम्मा भएको पैसा चाहिँ कतै न कतै आफूले सकेको, आफूले जानेको यसो आफ्नो सर्कलमा थोरै यसो कतै जाने, उहाँहरूसँग पनि बस्ने, रमाइलो गर्ने त्यो पनि थियो हामी सानो हुँदा चाहिँ। मेरो निम्ति तिहार नभएको भनेको भाइटिका चाहिँ मेरो हुँदैन, मेरो भाइहरू दाईहरू हुनुहुन्न। अनि हामी चाहिँ दिदीबहिनी टिका लाउँथ्यौँ। अनि अब यसपालि त बहिनीहरू पनि दुवैजना, मेरो कान्छी बहिनी अमेरिका, माइली बहिनी युरोपमा छ, त्यसले गर्दाखेरि चाहिँ भाइटिका अब फोटो भिडियोमै सीमित भयो।
भाइटिकाको दिन चाहिँ हामी हलमा हाम्रो अडियन्सहरूलाई भेट्न जाँदैछौँ।
टिका लगाएर आशा गरौँ हाम्रो ठ्याक्कै भाइटिकाकै दिन रिलिज हुँदैछ र तपाईँहरूले बिहान आफ्नो टिका सिका लगाएर दिउँसोको सोहरूमा चाहिँ हामी तपाईँहरूसँगै भेट्न आउँछौँ। त्यही हो। मलाई चाहिँ हाम्रो अब पहिला चाहिँ त्यस्तो अब यो सहर आएपछि मात्रै लड्डुहरू अथवा यो मिठाईहरू, नयाँ नयाँ दुधबाट बन्ने बर्फीहरू के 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 चाहिँ पछि मात्रै थाहा भएको जेरीहरू। तर मलाई गाउँमा हुँदाखेरि चाहिँ ओखर फोडेर त्यसलाई चाहिँ नरिवल र मिर्चीसँग मिसाएर अनि मुखमा हालिदिएर पानी खुवाइदिनु हुन्थ्यो कि। अनि त्यो पानीसँग नरिवल मिर्ची र त्यो ओखर खाँदाखेरि मिर्ची भन्ने हुन्थ्यो एउटा सुगर मिश्री सरी के अरे के भने मैले के हो मिश्री त्यो खाँदाखेरि यस्तो मिठो लाग्थ्यो।
मिर्ची। मिश्री।
र आज पनि तिहारमा त्यो मुखमा त्यो टेस्ट चाहिँ हुन्छ र अभियसली तिहार भन्ने बित्तिकै सेलरोटी होइन। बचपनका यस्ता फेस्टिभलको कुरा गर्नुपर्दा, रमाइलो कुरा गर्नुपर्दा पहिलो कुरा बालपन भनेकै तपाईँसँग होस् नहोस् जस्तो सुकै होस् हरेक कुराहरूले चाहिँ बेस्ट मोमेन्ट हो लाइफको चाहिँ होइन, बेस्ट पिरियड हो बालपन चाहिँ होइन। त्यो बेला चाहिँ हरेक कुराहरू सानसानो कुराहरू रमाइलो लाग्छ बसमा। त्यसले गर्दाखेरि चाहिँ आज पनि कम्पेयर त गर्न मिल्दै मिल्दैन बच्चाको दसैँ होस् अथवा तिहार होस् भन्ने कुराहरूलाई धेरै कुरा नै मिस हुन्छ। एउटा भैली खेल्दा मात्रै कति रमाइलो हुन्थ्यो, कसैले अर्को घरमा गएर अलिकति एउटा घरमा 5 अर्को ठाउँमा 20 दियो भने त्यो कति ठुलो लाग्थ्यो। आजभोलि चाहिँ यस्ता धेरै कुराहरू चाहिँ मिस हुन्छ। त्यसले गर्दाखेरि बच्चाको हरेक कुरासँग चाहिँ अहिले आएर रमाइलो गर्ने कुरामा चाहिँ है, अब यो उमेरमा रमाइलो गर्ने कुराहरू अरू पनि छन्, धेरै छन् छन त होइन, तर यो दसैँ तिहार जुन बचपनकासँग कम्पेयर गरेर चाहिँ कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। हामी एकदमै, म त झन् अब कलाकार अब सानैबाट गाउने भएको हुनाले टिम बनाउने, गाउने, जानी नजानी नाच सिकाउने, गीत सिकाउने सबै आफै नै गरिन्थ्यो होइन। पैसा भन्दा पनि अब मलाई चाहिँ एकचोटि एउटा गीतमा नाचेर एकजनाले चाहिँ 25को नोट हुन्थ्यो त्यतिखेर है, पहिला 25को नोट पनि हुन्थ्यो, थाहा छैन होला होइन, बच्चै केटा।
प्लिज।
अनि यस्तो यहाँ लगाइदिनु भएको थियो कि बच्चामा, त्यो 25 रुपियाँ यति ठुलो भएको थियो कि गाउँभरि चाहिँ प्रकाशले नाचेर चाहिँ 25 रुपियाँ कमाएर भनेर होइन, रुपियाँ हुन्थ्यो कि एउटा हरियो नोट हुन्थ्यो, 25 रुपियाँको हुन्थ्यो।
25 पैसा होला नि। ए रुपियाँ नै, त्यसो भए चाहिँ तिहारमा म भाइटिकाको दिन अभियसली सोल्टिनी,
अनि कुकुर तिहार, काग तिहार।
सबै बिचमा भएको सबै। हजुर भाइ, हजुर हजुर। पहिला पहिला चाहिँ मलाई चाहिँ हजुरले ठ्याक्कै तिहार भन्ने बित्तिकै हामी त्यही भैलो खेल्न जान्थ्यौँ होइन। अनि एउटा एकदमै स्पेसल मेमोरी भनेको चाहिँ हामी डान्स क्लासबाट चाहिँ हामीलाई एकछिन सिता बस्नु न, हामीलाई डान्स क्लासबाट चाहिँ हामीलाई डान्स गराउन लैजानुहुन्थ्यो कि। अनि त्यसपछि त्यति बेला हामी डान्स गर्दै हिँड्थ्यौँ, एकदमै रमाइलो हुन्थ्यो। अहिले त्यो मुमेन्ट चाहिँ एकदमै मिस हुन्छ। प्लस अरू कुराहरू देउसी भैलो त्यो त छँदै नै छ। मेरो भाइ आफ्नै भाइ चाहिँ हुनुहुँदैन, लाइक बायोलोजिकल ब्रदर हुनुहुँदैन होइन। मैले यहीँ आएर चाहिँ काकाको छोरालाई लगाइदिन्छु। त्यही भएर मलाई चाहिँ खासमा भाइटिकाको त्यस्तो हुन्छ नि त्यो मेमोरी त्यस्तो छैन। पैसाको कुरामा चाहिँ त्यही भएर मलाई थाहा भएन। तिहारमा त त्यही हो, सेलरोटी नै हो होइन। अनि अब हाम्रोमा चाहिँ पोर्क पनि हुन्छ स्पेसल, त्यही नै हो सेलरोटी, अरू खानेकुराहरू। तिहारमा चाहिँ खानेकुरा के मिठो भन्दाखेरि पनि सबैजना बसेर खाइन्छ होइन, सबैजना सँगै भइन्छ, रमाइलो हुन्छ। त्यही नै I think special होला जस्तो लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।